जय मसीह। आज 28 सेप्टेम्बर 2023, तदनुसार 12 असोज 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धैर्यता। आज हामी परमेश्वरको वचन अय्यूब 19को 23देखि 27सम्म पाठ गर्नेछौँ। मेरा वचनहरू शिलामा लेखेका भए, ती चर्मपत्रमा लेखेका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायत बन्छ। आमेन। हिब्रू 12:1लाई लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बाइबलमा भएको सबैभन्दा ठूलो धैर्यताको कथाहरूमध्ये एउटा भनेको अय्यूबको कथा हो। अय्यूबले आफ्नो परिवार, सम्पत्ति र स्वास्थ्यको क्षति भोग्नु पर्यो, तर उनले सबै परिस्थितिहरूमा परमेश्वरलाई सम्मान गर्दै धैर्यता राखे। केही समय अघि मैले मेरो पहिलो आधी म्याराथन दौडनको लागि अवसर पाएको थिएँ। महिनौको सही तालिमको बावजुद म एउटा लक्ष्य रेखामा पुग्नुभन्दा धेरै माइलहरू बाँकी हुँदा नै ऊर्जा र मनोबलमा कमी महसुस गर्न थालेँ। मैले के म लक्ष्यमा पुग्नको लागि बल पाउनेछु भन्ने प्रश्न गर्न थालेँ, तर मैले आजको हिब्रूको पाठलाई सम्झेँ, जसले हामीलाई येशूले क्रुसतर्फ धैर्यका साथ अघि बढ्नुभए जस्तै हाम्रो अघि राखिएको बाटोमा धैर्यका साथ दौडनको लागि सम्झाइरहेको थियो। यी शब्दहरूले हामीलाई धेरै सङ्घर्षहरू भोग्नुपर्ने अवस्था हुन सक्दासम्म पनि परमेश्वरप्रति विश्वासयोग्य रहनको लागि शक्तिशाली प्रकारको सम्झनालाई प्रदान गर्दछ। परमेश्वरको धैर्यको चुनौतीलाई सम्झँदै मैले लक्ष्य रेखा पार गर्न सफल भएँ भन्ने कुरा गर्वका साथ भन्न सक्छु। आमेन। आजको विचार, कठिन परिस्थितिहरूमा म धैर्य हुनको लागि तपाईँको बोलावटलाई सम्झनेछु। प्रार्थना। प्यारो परमेश्वर, विशेष गरी चुनौतीपूर्ण समयमा तपाईँका प्रतिज्ञाहरूमा केन्द्रित हुनको लागि हामीलाई सहायता गर्नुहोस्। हामीप्रति तपाईँको विश्वासयोग्यताको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक एन्ड्रयू बेड, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय शक्ति कमजोर हुँदै गएकाहरूका निम्ति।